सूचना प्रविधि विधेयकको चौतर्फी विरोध, अनावश्यक भ्रम नछर्न सञ्चार मन्त्रीको आग्रह। सेक्युरिटी प्रिन्टिङ खरिद प्रक्रियाका सम्बन्धमा संसदीय समितिको अध्ययनलाई सरकारले सहयोग गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको भनाई। तथ्याङ्कको सुरक्षा लगायत दृष्टिले दीर्घकालीन महत्त्वको विषय भएकाले छलफल गरी छिटो टुङ्गोमा पुर्याउन संसदीय समितिलाई मन्त्री बास्कोटाको आग्रह। संसदीय समितिलाई आवश्यक सबै कागजपत्र उपलब्ध गराउने सरकारको प्रतिबद्धता। 13 अर्बमा पाइने सेक्युरिटी प्रेस 23 अर्बमा किन्ने तयारी गरेपछि संसदको लेखा समितिद्वारा छानबिन। राष्ट्रिय सभाका सदस्यहरूले समसामयिक र क्षेत्रगत विषयमा सरकारको ध्यान आकर्षण। विवादास्पद विधेयक पारित भए संविधान प्रदत्त हक नरहने कंग्रेस सांसद राधेश्याम अधिकारीको भनाई। थोत्रा सवारी साधन गाउँमा पठाउने काम रोक्न नेकपाका सांसद रामनारायण बिडारीद्वारा सम्बन्धित निकायको ध्यान आकर्षण। देशकै सबैभन्दा ठूलो परियोजना पश्चिम सेती परियोजनाको काम अगाडि बढ्न नसकेकोमा राष्ट्रिय सभा सदस्य महेश कुमार महराद्वारा सरकारको ध्यान आकर्षण। रमेश प्रसाद यादवद्वारा पशुपति विकास क्षेत्रमा रहेको 1800 रोपनी जग्गाका पूर्जा पशुपति विकास क्षेत्रको नाममा नभएको भन्दै छानबिनको माग। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले चिकित्सकहरूले सरकारी अस्पताललाई सम्पर्क कार्यालय बनाई बिरामीको उपचार निजी अस्पतालमा गर्ने गरेको लगाए आरोप। यस्तो विकृतिलाई हटाउन सेवा सुविधा थप हुने गरी विधेयक ल्याउनु पर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको भनाई। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडमा उद्योग मन्त्रालयको हस्तक्षेप, अराजक गतिविधि नगर्न अध्यक्ष र महाप्रबन्धकलाई चेतावनी। युरेनियम सम्बन्धी कानुन बन्न लागेकोमा विज्ञहरूको आपत्ति, मानव बस्ती नै उजाडिने खतरा रहेको भन्दै संवेदनशील बन्न आग्रह। नेकपाका सांसदहरूबीच विवाद कायमै रहँदा 3 नम्बर प्रदेशको नाम र राजधानी तोक्ने विषयमा आज पनि सहमति हुन सकेन। नेकपाका सचिवालयले प्रदेशको नाम बागमती र राजधानी हेटौँडा राख्न निर्देशन दिएपछि नेकपाका बहुमत प्रदेशसभा सदस्यहरू त्यसको विपक्षमा। नेकपाका प्रदेश 3 को संसदीय दलको बैठक स्थगित। प्रदेशको नाम र राजधानीका विषयमा सहमति जुट्न नसकेपछि बैठक बिना निष्कर्ष टुङ्गियो। नागरिक स्वतन्त्रतालाई असर पर्ने गरी सरकारले सूचना प्रविधि विधेयक अघि बढाएको भन्दै नेपाल विद्यार्थी सङ्घद्वारा काठमाडौँमा प्रदर्शन, विधेयक तत्काल फिर्ता लिन माग। रामेछापको साबिक गुम्तेल गाविसका 64 घर परिवार 42 वर्षदेखि लालपूर्जा विहीन, सीमा विवाद समाधान नहुँदा जग्गामाथिको स्वामित्व अन्यलमा परेको स्थानीयको भनाई। रामेछापको नक्सामा रहेको जग्गा सोलुखुम्बुले पनि आफ्नो क्षेत्रमा पर्ने भन्दै 2031 सालमै उजुरी परेपछि लालपूर्जा वितरणमा रोक। आज सुनको मूल्य प्रति तोला 1000 रुपैयाँले घट्यो। बुधबार 76,500 रुपैयाँमा कारोबार भएको सुनको मूल्य घटेर आज 75,500 रुपैयाँमा कारोबार। नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठद्वारा ट्विट, झापास्थित B&C medical कलेजका सञ्चालक दुर्गा प्रसाईलाई षड्यन्त्रको संज्ञा। राष्ट्रिय सभा निर्वाचन हुन लागेका 18 सिट मध्ये 16मा नेकपा र 2मा राजपा विजय हुने अनुमान। प्रतिपक्षी दल नेपाली कंग्रेस सहितका अन्य दलको हार निश्चित। नेकपाका प्रस्तावित उपाध्यक्ष वामदेव गौतम निवासमा अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली पक्षका नेताहरूको गोप्य भेला। सभामुख चयनका विषयमा पूर्व माओवादी पक्षले अडान राखेपछि ओली पक्ष नेता छलफल। ठूला व्यापारीको ऋणमा ब्याज घटाउने ब्याङ्कहरूबीच प्रतिस्पर्धा। लगानी योग्य पुँजी 40 अर्बभन्दा बढी भएपछि ब्याङ्कहरू ग्राहक तान्ने प्रतिस्पर्धामा। संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने कार्यमा समस्या। सत्य निरूपण विधेयक संसदमा लैजान कानुन मन्त्री नहुँदा समस्या कायमै। दरबार हत्याकाण्डको घटनासँग प्रत्यक्ष जोडिएको तत्कालीन युवराज दिपेन्द्र शाहको निजी निवासको पुनर्निर्माण सुरु। एक वर्षभित्र निर्माण सकेर निवास सर्वसाधारणका लागि खुल्ला गर्ने तयारी।
प्रहरीद्वारा नक्कली नेपाली नोट बनाउने मेसिन सहित 4 जनाको गिरोह पक्राउ। केन्द्रीय अनुसन्धान ब्युरोद्वारा 4,13,000 नक्कली नेपाली नोट सहित पक्राउ। पक्राउ पर्नेमा गोङ्गोबुबाट कोबिराम बुढाथोकी, काभ्रे पाँचखालका बलबहादुर राणा मगर, डोटी पूर्वी चौकी 3 का आर्यन खड्का, धनकुटा छत्र जोरपट्टि 3 का छत्रबहादुर लिम्बू। अमेरिका र इरान बीचको आपसी प्रतिस्पर्धाका कारण मध्यपूर्व थप द्वन्द्वमा फस्ने सम्भावना। यसको प्रभाव मध्यपूर्वमा सीमित नभई गौण भूमिकामा रहेको नेपालसहित विश्व समुदायसम्म पुग्ने निश्चित। सत्तारूढ नेकपाले सभामुखको उम्मेद्वार तय गर्न नसक्दा हिउँदे अधिवेशन सुरु भएको 3 साता बितिसक्दा पनि प्रतिनिधि सभाको बैठक अवरुद्ध। सरकारको नेतृत्व गरेको पार्टीले संसदलाई बन्धक बनाएर जनमतको उपेक्षा गरेको भन्दै विरोध सुरु। प्रतिनिधि सभाको सभामुख चयनमा आएको अडचनबारे राष्ट्रिय सभाका सदस्य जितेन्द्र देवले उठाए प्रश्न। नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू निरङ्कुश बन्दै गएको आरोप। नेपाललाई नोक्सानी हुने गरी एमसीसी सम्झौता नगर्ने उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको प्रतिबद्धता। अन्तर्राष्ट्रिय सैन्य गठबन्धन स्वीकार्य नभएको उनको भनाई। प्रदेश 3 नेकपामा विवाद चर्कियो। राजधानीका विषयमा पार्टी सचिवालयले निर्देशन दिएपछि सांसदहरू असन्तुष्ट। प्रदेश 3 को राजधानी हेटौँडा र नाम बागमती राख्ने विषयमा दोस्रो पटक नेकपाको सचिवालयले निर्देशन दिएपछि नेकपामा असन्तुष्टि बढ्यो। असन्तुष्ट इतर पक्षले गरेको भेलाबाट एकताको सन्देश लिएर जिल्ला सभापतिहरू फर्किए। 5 बुँदे ध्यानाकर्षण पत्र सभापति शेरबहादुर देउवालाई बुझाए। पार्टी विधि पद्धति विधान अनुसार चल्नुपर्ने र सहमतिका आधारमा महाधिवेशनको कार्यतालिका केन्द्रीय समितिको पूर्ण बैठकबाट ल्याउन उनीहरूको माग। मध्यपूर्वी मुलुकहरूमा देखिएको तनावले तत्कालै नेपाली बजारमा प्रभाव नपर्ने नेपाल आयल निगमद्वारा जानकारी। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढ्दा नेपाली बजारमा पनि सामान्य रूपमा मूल्य बढ्ने भए पनि त्यसले आपूर्तिमा कुनै समस्या नआउने आयल निगमको भनाई। काठमाडौँको धापासीमा फेला परेको प्रेसर कुकर बम नेपाली सेनाको टोलीद्वारा निष्क्रिय। स्कुल नजिकै प्रेसर कुकरमा सेतो बोराले बेरेर खतरा लेखेर राखिएको अवस्थामा फेला। काभ्रेको पनौती नगरपालिका 11 थुम्कीको भित्री सडकमा स्काभेटर दुर्घटना, 2 जनाको घटनास्थलमा मृत्यु, 1 जना गम्भीर घाइते। दुर्घटनामा परेर स्काभेटरमा बसेका पनौतीका 16 वर्षीय राउत केसी र सिन्धुपाल्चोकका 15 वर्षीय रोशन भण्डारीको मृत्यु। सुर्खेतबाट जाजरकोट जाँदै गरेको भे 1 ख 2573 नम्बरको काँक्रे बिहार यातायातको माइक्रोबस छिन्चु जाजरकोट सडक खण्डको बालुवा सङ्ग्रही भन्ने स्थानमा दुर्घटना। सुर्खेतमा बिहिबार बिहान भएको बस दुर्घटनामा 18 जना यात्रु घाइते, घाइतेमध्ये 5 यात्रु गम्भीर। रौतहटको गुजरा नगरपालिका 3 मा गैराती सडक बनाउने काममा प्रयोग भइरहेको स्काभेटरमा आगजनी, 2 स्काभेटरमा अज्ञात समूहद्वारा आगजनी तथा तोडफोड। लागु औषध गाँजा र चरेस मुद्दामा अदालतबाट सजाय पाएर फरार रहँदै आएका एक कसुरदार 14 वर्षपछि पक्राउ। पक्राउ परेमा वीरगञ्ज महानगरपालिका 2 बस्ने 48 वर्षीय उमाशङ्कर बणवाल। यस वर्षको हिउँदे वर्षा लम्बिने, छिटो हिउँदे वर्षा सुरु भएर पनि यस वर्षको हिउँदे वर्षा लम्बिने सम्भावना बढेको महाशाखाको भनाई। बुधबारदेखि सक्रिय तेस्रो चरणको हिउँदे वर्षा नसकिँदै नेपालमा चौथो चरणको वर्षा गराउने नयाँ न्यून चापीय प्रणाली पश्चिमबाट प्रवेश गर्ने तयारीमा। सुदूरपश्चिममा तेस्रो पटक भारी हिमपात, जनजीवन प्रभावित। हिमपातका कारण केही मुख्य राजमार्ग अवरुद्ध, खुलाउने प्रयास जारी। कर्णालीमा धेरै पटक अविरल वर्षा र हिमपात। हुम्ला, मुगु, जुम्ला, डोल्पा, दैलेख र कालीकोट लगायतका 10वटै जिल्लाको जनजीवन कष्टकर। डडेलधुरा अस्पतालमा 20 जना विशेषज्ञ चिकित्सकको दरबन्दी भए पनि छात्रवृत्ति पाएका 1 जना र अस्पताल विकास समितिबाट 2 जना गरी मात्र 3 जनाले सेवा दिइरहेको पाइयो। एमएम कप क्रिकेटमा प्रदेश 2 द्वारा कर्णाली प्रदेश 8 विकेटले पराजित, हारसँगै कर्णाली प्रतियोगिताबाट बाहिरियो।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटा क्लबद्वारा एफइएफ क्लब 4-2 गोल अन्तरले पराजित। जितसँगै सङ्कटा लिगको सातौं स्थानमा। आज देशभर आंशिक बदली भई देशका केही स्थानमा वर्षा र उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात। आज राति पनि वर्षा तथा हिमपातको सम्भावना।